त्यसमा चित्रबहादुर केसी मधेसमा गएर बोल्न सक्ने अवस्थामा हुनुहुन्न।
ऊ त कुनै पनि हालत, त्यो त कुनै पनि हालतले जान सक्दैन।
प्रदेश नम्बर 2 मा
कुन अरे चित्रबहादुर केसी को हुन्, कुन नेता हुन्, हैन, उनका पार्टीको मिसन नै त्यस्तो रहेछ।
चित्रबहादुर केसीले भनिरहनु भएको छ,
त्यो इतिहासले त्यो त लखेटेर पठाउनु कि के के गरेर पठाउँछ त्यो जान्नु।
त्यहाँको जनताले लखेटेर पठाउँछन् संहिता विरोधीलाई, के के गर्छ भन्नुहोस् न त्यहाँको जनताले।
त्यो त उसलाई कुन कुन हैसियतमा राख्छन्, कसरी व्यवहार गर्छ त्यो त समयले बताउँछ। अन्य यो नेतासँग प्रदेश 2 को तुलना नगर्नुहोस्, प्रदेश 2 को सरकारसँग तुलना नगर्नुहोस्।
देशको मुख्यमन्त्री बन्नुभयो, उप प्रधानमन्त्री बन्नुभयो, सुकिला मुकिला भएर हिँड्नुहुन्छ, जनताले केही खान पाएका छैनन्, बस्न पाएका छैनन्, पीडा छ।
हो सुकिला, अब तपाईँ सुन्नुहोस्, मेरो म त चाहन्छु
उपेन्द्र यादव 3 पटक यो देशको उप प्रधानमन्त्री बन्नुभयो, मधेसी जनताले के पाए बताउनुहोस् मलाई थाहा छ।
भन्नुभयो
तपाईँले नेताहरूको यसरी किन चाकडी गर्नुभयो लालबाबु राउतजी?
दिएको निर्देशन होइन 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 चाकडी गरेकै होइन।
जनता जान्न चाहन्छन् आज।
तपाईँ फेरि कुरा गर्नु। प्रत्येक शहीद परिवारलाई एक एकवटा जागिर दिएको छ, जुन कुरा अहिले पनि तपाईँ हेर्दै जाने हो भने नेपालको इतिहासमा पहिलो पहिलो प्रदेश होला र पहिलो ठाउँ होला। सुन्नुहोस्,
रौतहटका जनताले मलाई प्रत्येक दिन फोन गर्छन्, ऋषि धमलाजी हामी के खाने कहाँ बस्ने भनेर।
होइन तपाईँ होइन होइन तपाईँ सुन्नुहोस्, पहिलो रौतहट जिल्ला हो जहाँ चाहिँ छैन।
अनि तपाईँ के हेरेर बस्नु भएको छ? तपाईँ किन मुखदर्शक भएर बस्नु भएको छ? उपेन्द्र यादवले जे भने प्रदेश नम्बर 2 मा त्यही हुन्छ र लालबाबु राउतले त्यही गर्नुहुन्छ। त्यसो उपेन्द्र यादवले लालबाबु राउतलाई बोलाएर राजीनामा दिनुहोस् मुख्यमन्त्रीबाट भन्दा तपाईँ राजीनामा दिनुहुन्छ?
जसले एकदम आदेशको म पालक हो।
मा प्रवेश गरेको छ।
नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन कार्यक्रममा हामी समग्र संघीयताको बारेमा, देशमा विकास र समृद्धिको बारेमा, संघीयता वरदान कि अभिशाप, हाम्रो देशमा तिनै तहको सरकार छ, जताततै विकास हुनुपर्थ्यो, जताततै चलायमान हुनुपर्थ्यो, जनताले सेवा सुविधा पाउनु पर्थ्यो, तर सङ्घीय संरचना गइसकेपछि, सङ्घीय सरकार बनिसकेपछि, प्रदेशमा सरकार बनिसकेपछि, स्थानीय तहको सरकार बनिसकेपछि के जनता खुसी छन् त? जनताका प्रतिनिधिहरूले राम्रोसँग काम गरेका छन् त? स्थानीय तहमा भ्रष्टाचार भएको छैन? जताततै धेरैले भनेका छन् भएको छ। जनताका प्रतिनिधिहरू भ्रष्टाचारमा चुर्लुम्म डुब्न थाले भनेर धेरैका प्रतिप्रश्नहरू आएका छन्, आरोपहरू आएका छन्। आजको कार्यक्रममा हामी यसबारेमा चर्चा गर्दैछौँ। हाम्रो देशमा सुशासन जनताको चाहना हो, तर खोइ त सुशासन कहाँ छ? कर्मचारीले राम्रोसँग काम गरेका छन्? जनताको प्रतिनिधिलाई अथवा सरकारलाई कर्मचारीले साथ दिएका छन्? आजको कार्यक्रममा हामी यसबारेमा चर्चा गर्दैछौँ। हाम्रो देशमा प्रत्येक वर्ष बाढी, पहिरो अनि डुबान, तर साँच्चीकै हाम्रो देशका जनताले राहत पाएका छन्? प्रदेश नम्बर 2 का जनताले उद्धारमा सरकारको क्रियाशीलता छ? सङ्घीय सरकारले सहयोग गरेको छ? आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष चर्चा गर्दैछौँ। देशमा धेरै विषयवस्तु छन् हामीसँग। देशका प्रमुख पार्टीहरूको बीचमा आन्तरिक द्वन्द्व छ, पार्टीभित्र द्वन्द्व छ, नेपाल कम्युनिस्ट पार्टीभित्र पनि द्वन्द्व छ। स्कुल विभागको प्रमुख कसलाई बनाउने भन्ने विवाद अझै टुङ्गेको छैन। नेताहरूको विदेश मोह ह्वात्तै बढेको छ। आज प्रचण्ड विदेश यात्रामा निस्किनु भएको छ भने शनिबार प्रधानमन्त्री केपी शर्मा ओली सिङ्गापुर जाँदै हुनुहुन्छ। आजको कार्यक्रम हामी यसबारेमा चर्चा गर्दैनौँ। तपाईँहरू सबैलाई थाहा छ, हामी नेपाली कङ्ग्रेस पार्टीभित्रको किचलो द्वन्द्व महाधिवेशनलाई लिएर जुन किसिमको विवाद छ, अन्तरिम संरचना जाने कि महाधिवेशन पहिला जाने, काङ्ग्रेस पार्टीभित्रको विवाद पनि आजको विषयवस्तु बन्दैन। आजको हाम्रो विषयवस्तु भनेको प्रदेश नम्बर 2 र देशको राजनीति, प्रदेश नम्बर 2 र केन्द्रीय सरकारको सम्बन्ध साँच्चीकै राम्रो छ त? प्रधानमन्त्री केपी शर्मा ओली र प्रदेश नम्बर 2 का मुख्यमन्त्री लालबाबु राउतको सम्बन्ध कस्तो छ त? आजको कार्यक्रममा हामी यसबारेमा चर्चा गर्दैछौँ। हाम्रो बीचमा मुख्यमन्त्री लालबाबु राउत हुनुहुन्छ। तपाईँलाई जनता जान्न चाहन्छ कार्यक्रममा स्वागत गर्न चाहन्छु। मुख्यमन्त्री, तपाईँ र प्रधानमन्त्री केपी शर्मा ओलीको सम्बन्ध कस्तो छ आज जनता जान्न चाहन्छ, भन्नुहोस् ठ्याक्कै।
धन्यवाद छ। अब एउटा मुख्यमन्त्री र प्रधानमन्त्रीको बिचमा जुन सम्बन्ध हुनुपर्थ्यो, जुन किसिमका कुराकानी डायलग हुनुपर्थ्यो, त्यो किसिमका भइराखेको छ।
त्यसो भए तपाईँहरूको सम्बन्ध राम्रो छ, सुमधुर छ, प्रगाढ छ, जनतालाई बताउनु साथ तपाईँले लाखौँ लाख नेपाली जनताले यो कार्यक्रम हेरिरहेको छन्।
अब होइन,
मुख्यमन्त्री,
सम्बन्ध राम्रो नराम्रो भन्दा पनि हाम्रो सम्बन्ध भनेको अब देश मुलुकै अब प्रधानमन्त्री केपी शर्मा ओलीजी हुनुहुन्छ, र ऊ हाम्रा प्रधानमन्त्री हुनुहुन्छ, हाम्रा सबैको अब मुलुकै गार्जियन हुनुहुन्छ। त्यसैले मलाई के लाग्छ भने हामीले आफूले जुन भोगेका पीडाहरू छन्, भोगेका जुन समस्याहरू छन्, जुन गर्न खोजेका काममा पर्ने अप्ठ्याराहरू छन्, हामी उहाँसँग सम्पर्कमा छौँ र हामी सम्पर्कमा
त्यसो भए प्रधानमन्त्रीले प्रदेश सरकारलाई सहयोग गरिरहनु भएको छ, 2 नम्बर प्रदेशलाई।
अब
तपाईँले सिधा प्रश्नको सिधा उत्तर दिनुहोस् मुख्यमन्त्री हो।
सहयोग होइन, सहयोग गर्नु नगर्नु भन्दा पनि जुन किसिमका एक्सपेक्टेसन छ प्रदेश सरकारले लिएको छ त्यस किसिमको सहयोग हुन पाएको छैन, यो सत्य हो।
प्रधानमन्त्रीले तपाईँलाई सहयोग गर्नु भएको छैन, समर्थन गर्नु भएको छैन विकास र समृद्धिमा?
होइन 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 होइन, त्यो सम्बन्ध त आफ्नो ठाउँमा, मैले भने नि मुलुकै एउटा प्रधानमन्त्री त हामी सबैको प्रधानमन्त्री र हामीले सहने जुन पीडा छ, समस्या छ, त्यो समस्यालाई उहाँसँग राख्नु भनेको त हाम्रो कर्तव्य हो।
होइन, क्लियर कट बताउनुहोस् न लालबाबु राउतजी, तपाईँ त स्पष्ट बोल्ने वक्ता हो, भनिदिनुहोस् नेपाली जनतालाई प्रधानमन्त्री केपी शर्मा ओलीले मलाई सहयोग गर्नुभएको छ
होइन, सहयोग अब होइन, अब यसमा सङ्घीय सरकारको त म पहल देख्दिनँ।
विकासको लागि, भ्रष्टाचार अन्त्यको लागि, सुशासनको लागि।
सङ्घीय सरकारबाट जुन होइन होइन होइन, सङ्घीय सरकारको जुन किसिमको पहल कदमी यसमा हुनुपर्थ्यो त्यो हुन सकेको छैन।
सङ्घीय सरकारले तपाईँलाई सहयोग गरेको छ कि छैन आज प्रदेश सरकारलाई? तर प्रधानमन्त्री भन्नुभएको छ लालबाबु राउतलाई मैले ठुलो सहयोग गरेको छु प्रदेश नम्बर 2 लाई। विकासको कुरा गर्दाखेरि हुलाकी राजमार्गदेखि तपाईँलाई थाहा छ पश्चिम, पूर्व, उत्तर, दक्षिण विकासको भूमि मधेस,
चाहे हुलाकी राजमार्ग होस्, चाहे पूर्व पश्चिम राजमार्ग हुन्, चाहे
उत्तर दक्षिण जताततै राजमार्ग बन्दैछ, सडक बन्दैछ प्रदेश नम्बर 2 मा।
त्यो बन्दैछ, तर जुन बन्ने क्रममा छ, जुन किसिमका प्रदेश दुईलाई र समग्र मुलुकलाई नै जब मुलुक सङ्घीयतामा गइसकेपछि एक किसिमको नयाँ सिस्टम आइसकेपछि त्यो सिस्टममा सबैले आफ्नो ठाउँबाट सहयोग गर्नु पर्थ्यो, त्यस किसिमका सहयोग सङ्घीय सरकारबाट हुन सक्छ
तपाईँलाई त सबै सहयोग छ अरे नि त, तपाईँलाई कर्मचारी पनि चाहिएको जति दिएको छ अरे।
होइन। यो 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 यस्ता कुराहरू छैन।
लालबाबु पण्डितले मलाई भन्नुभएको है जनता जान्न चाहन्छन् कार्यक्रममा,
होइन होइन होइन, उहाँसँग मलाई केही भन्नुभन्दा पनि हामीले आफ्ना कर्मचारीहरू पाउन सकेका छैन, त्यो सत्य कुरा।
होइन तपाईँले चाहे जतिको कर्मचारी सङ्घीय सरकारले दिएको छैन तपाईँलाई लालबाबु राउत चाहिँ,
चाहे होइन, चाहे सुन्नुहोस्, चाहे जतिको त कुरा छोड्नु, आवश्यकता अहिले पनि थोरै जुन कर्मचारीहरू मात्र हामी प्राप्त गरेका छौँ। धेरै कर्मचारीहरू अहिले त्यस्ता कर्मचारीहरू सचिवहरू त गए, कति अहिले तपाईँ हेर्ने हो भने कति सचिवहरू अहिलेका सचिवको ऊ नै खाली छ। मुख्यमन्त्री कार्यालयमा सचिवको चाहिँ पुग्न सकेका छैन, त अहिले आन्तरिक मामला तथा कानुन मन्त्रालयमा सचिव पुग्न सकेको छैन। त्यसैले मलाई के लाग्छ भने अन्य मन्त्रालयहरूमा पनि त्यस्तै समस्या रहेका छन्। धेरैजसो अहिले पनि कर्मचारीका जुन दरबन्दी
तर तपाईँलाई चाहिने जति जनशक्ति केन्द्रीय सरकारले दिएको छ।
छैन छैन होइन होइन होइन, त्यस्तो त्यस्तो
त्यो कुरा तपाईँले बताउनुहोस् न खुलस्त, आज नेपाली जनतालाई आश्वस्त पारिदिनुहोस् न। मेची महाकाली हिमाल पहाड तराईमा बसेर तपाईँलाई हेरिरहेको जनतालाई तपाईँ भनिदिनुहोस् न, मलाई पूर्ण रूपमा प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिए जति जे पनि दिनुभएको छ, मागे जति जे पनि दिनुभएको छ।
त्यस्तो होइन होइन, एउटा कुरा भने कर्मचारी जुन हामीलाई उपलब्ध गराउने जुन सम्बन्धित मन्त्रालय हो त्यस किसिमका हामी चाहिँ अनुभूति गर्न सकेका छैनौँ। त्यो कुरा हो, अनुभूति गर्नुपर्ने। किन भन्दाखेरि त्यसैले हामी काम गर्दाखेरिको अवस्थामा काम विकास निर्माणका कामहरू होस् चाहे अन्य चाहिँ सामाजिक जुन सेवाका कार्यक्रमहरू सञ्चालन गर्ने कुराहरू हो, त्यो किसिमका हामी कार्यक्रम सञ्चालन गर्न सकेका छौँ ड्यु टु कर्मचारी। त्यसैले मलाई के लाग्छ भने अहिले पछि गएर हामी बजेट रिलिज गर्नुको प्रदेश 2 को कारण त्यो पनि छ। हुन त यो मुलुककै एउटा के भन्छ भने एउटा चलन नै भइसकेका छ अन्तिम समयमा काम गर्ने, त्यो चाहिँ बिल्कुल गलत रहेछ। र हाम्रो समस्या के रह्यो भने तपाईँको फागुन पछिको हाम्रो कार्यालय सेटअप भएर अगाडि बढ्यो र त्यो अनुसारको कर्मचारीहरू हामी लिन सकेनौँ।
तर एक वर्षमा लालबाबु राउतले पनि केही गर्न सक्नु भएन, त्यहाँको जनताको गुनासो ठ्याक्कै भन्नुहोस्,
होइन होइन, हामी त होइन, तपाईँलाई भन्दाखेरि अब तपाईँ केही गर्न सक्नु भन्दाखेरि हामी आवश्यक ऐन कानुनहरू चाहिँ निर्माण
के गर्नुभयो त? एउटा त्यहाँको जनताले छ नि मन छुने गरी तपाईँलाई वाह वाह लालबाबु राउत भनेर कसरी भन्न सकेका छन् प्रदेश नम्बर 2 को जनताले?
तपाईँ होइन प्रदेश 2ले मात्र होइन, यो मुलुकले अहिले चाहिँ गर्व गर्ने कुरा छ जुन चाहिँ बेटी पढाओ बेटी बचाओ जुन अभियान हामी सञ्चालन गरेका छौँ, यो कार्यक्रम अन्तर्गत अब तपाईँले भन्नु हामीले टार्गेट लिएको यो छोटो पिरियडमा 2000 हाम्रा छोरीहरूलाई अहिले भर्खर माघ 1 गतेदेखि जन्मने छोरीहरूलाई बिमा गराउने, अहिले चाहिँ 28 गते असाढ 28 गते मैले चाहिँ सोधेअनुसार 4310 हाम्रा छोरीहरूको बिमा भइसक्यो भन्नुहोस्। त्यति मात्र होइन, हामी चाहिँ अहिले तपाईँको लोकसेवा कक्षा सञ्चालन गऱ्यौँ। अहिले हामी 14,000 साइकल हामी चाहिँ गरिसकेका छौँ। साइकल वितरण पनि धमाधम हुँदैछ। विभिन्न जस्तो अहिले चाहिँ अब अन्य
त्यहाँको जनताले खान पाएका छैनन्, लगाउन पाएका छैनन्, बस्ने ठाउँ छैन आज प्रदेश नम्बर 2 मा।
होइन, त्यो अर्को पक्ष हो, होइन त्यो अर्को होइन, त्यो अर्को पक्ष हो, त्यो अर्को जुन तपाईँ राख्नुभयो कि कुनै यस्तो तपाईँ कार्यक्रम बताउनु होइन, होइन तपाईँ त यो चमत्कारी काम त सङ्घीय सरकारलाई सोध्नुहोस् जहाँ 2/3 बहुमत छ।
त्यो समस्या होइन मुख्यमन्त्री, चमत्कारी काम बताउनुहोस् तपाईँले गरेको चमत्कारी।
हाम्रो मैले त्यस्तो भने होइन, कसैमाथि आरोप लगाउन खोज्या होइन। जुन चाहिँ हामी तपाईँलाई थाहा छ सामान्य बहुमत एउटा एक दुईवटा सिटले हाम्रो बहुमत भएको सरकारमा यतिका कर्मचारी अभावका बीच, विभिन्न स्रोत साधनका अभावका बीच, विभिन्न तपाईँले चाहिने जुन हामीलाई जुन आवश्यक सहयोगका अभावका बीच विभिन्न दात्री निकायहरू गर्न खोजेको काम पनि गर्न नदिने त्यस्ता किसिमका सङ्घीय सरकारको एटिच्युडका विरुद्ध कुनै व्यक्ति, कुनै संस्था, कुनै विदेशी डोनर एजेन्सी लगानी गर्न खोज्दा होइन तिमी नजाऊ त्यहाँ, जुन यतिको निगेटिभिटी भएको सन्दर्भमा प्रदेश 2 यस्ता अप्ठ्याराको बिचमा पनि यसरी चाहिँ आफूले लिएका नीति कार्यक्रम र बजेट अनुसार अगाडि बढ्नु भनेको
होइन, प्रदेश नम्बर 2 मा कहाँ के भइरहेछ भन्ने कुरा जनतालाई थाहा छ।
बिल्कुल थाहा छ।
विकासको कुरा तपाईँले गरिरहनु भएको छ, फेरि यस्तो बताइरहनु भएको छ।
छ, यसमा त कुनै शङ्कै छैन।
केन्द्रीय सरकारले सहयोग गरेन भनेर तपाईँले भन्नुभएको छ।
होइन, सङ्घीय सरकारले जुन सहयोग हामीलाई होइन कुनै भन्दा पनि अब एउटा होइन
सङ्घीय सरकारले तपाईँलाई कुनै सहयोग गरेको छैन। ठ्याक्कै भन्नुहोस् है, तपाईँ पछिल्लो समय केपी शर्मा ओलीको प्रशंसक हुनुभएको छ।
प्रशंसक र आलोचक भन्दाखेरि मुलुकको प्रधानमन्त्री प्रधानमन्त्री हुनुहुन्छ। उहाँसँग मैले अब मैले एउटा सर्वदलीय टिम लिएर मैले सरकारका मन्त्री समेतका टोली लिएर प्रधानमन्त्रीज्यूलाई म ब्रिफिङ गरेँ। हाम्रो समस्या यो छ, त्यहाँ चाहिँ पुरै प्रदेश अहिले 8वटै जिल्ला बाढीबाट प्रभावित छ। त्यसमा पनि 4वटा जिल्ला त झन् बढी प्रभावित छ, जसमा रौतहट होस्, सर्लाही होस्, तपाईँको सप्तरी हो, धनुषाको पार्ट हो, हाम्रै पर्सा र बारा समेत चाहिँ प्रभावित छ। त्यसमा चाहिँ यो प्रभावित क्षेत्र जहाँ चाहिँ हजारौँ हेक्टर जमिनहरू अहिले बारुवा र माटोले पुरिएका छन्। त्यहाँ चाहिँ तपाईँ जाने हो भने रोडको जुन कनेक्टिभिटी छ, एकअर्का गाउँबाट र एक पालिकादेखि अर्को पालिकासम्म पुलहरू भत्क्या छन्। गाउँका गाउँ मान्छे अहिले चाहिँ घरहरू बगाएर चाहिँ त्यसमा चाहिँ अलिकता अस्तव्यस्त पारेका छन्। अहिले तपाईँ भन्नुहोस् फुस र छाप्रोको घर हुनेहरू अहिले छ,
त्यसो भए एक आपसमा त्यहाँको कुरा गर्दाखेरि, जनस्तरमा कुरा गर्दाखेरि, सडकको कुरा गर्दाखेरि समन्वय चुटेको छ।
सबै कनेक्टिभिटी चुटेको छ। त्यसलाई चाहिँ इमिडिएट अहिले सङ्घीय सरकारले, हुन त हामी प्रधानमन्त्रीज्यूलाई भेट्यौँ, सम्बन्धित मन्त्री माननीय रघुवीर महासेठलाई र वर्षमान पुन्जीलाई पनि भेटेँ र उहाँसँग भेटेर हामी चाहिँ हुन त उहाँहरूको जुन बैठकमा कुरा हुँदाखेरि उहाँहरू जुन किसिमको सकारात्मक रूपले प्रस्तुत गर्नुभयो हुनुभयो र उहाँहरू जसरी चाहिँ आफ्ना टिमसँग
त्यसमा प्रधानमन्त्रीले तपाईँलाई आश्वस्त पार्नुभयो।
आश्वस्त पार्नुभन्दा
तपाईँ प्रधानमन्त्रीको कुरा सुनेर मक्ख हुनुभएको छ।
होइन, मक्ख भन्दा पनि होइन, मैले होइन मक्ख तपाईँ नभन्नु, होइन होइन त्यस्तो होइन।
लालबाबु राउतजी, तपाईँ खुसी हुनुभएको छ, तपाईँलाई सन्तुष्ट पार्नुभयो प्रधानमन्त्रीले ब्रिफिङ गर्दाखेरि।
तपाईँ उहाँले होइन उहाँले एस्योर्ड गर्नुभयो, हामीलाई सहयोग गर्ने चाहिँ प्रतिबद्धता जाहेर गर्नुभयो, तर अहिले त्यस्ता किसिमका सहयोग प्राप्त हुन सकेको छैन।
प्रधानमन्त्रीको प्रतिक्रिया के थियो?
त्यो वास्तविकता यो हो। अब हामी भन्दै आएका छौँ जुन चाहिँ तत्काल अब बाढी आइसकेपछि अब लाखौँ व्यक्ति प्रभावित भइसकेपछि क्याबिनेटले तपाईँ इमिडिएट तपाईँको 24 घन्टाभित्रै भनौँ न, 24 घन्टा होइन 15-16 घन्टाभित्रै नै क्याबिनेटको इमिडिएट बैठक कल गरेर जुन किसिमका जुन इनिसिएसन लियो, तपाईँले 10 लाखको दरले प्रत्येक जिल्लालाई दिने तत्काल राहतको लागि, किनभने संयन्त्र भनेको अहिले सङ्घीय सरकारकै संयन्त्र छ, त्यो हाम्रो संयन्त्र छैन। इमिडिएटली चाहिँ अब 10 लाखको दरले दिने, मृतक परिवारलाई 3 लाखको दरले दिने, त्यहाँ चाहिँ प्रमुख सचिवज्यूको के भन्छ संयोजकत्वमा सचिवहरूको टिम बनाएर इमिडिएट हामीले हाम्रो स्रोत साधनले हुने राहत पुर्याउने, होइन राहत पुर्याउने
तर तपाईँले पैसा दिएर मात्रै हुँदैन है लालबाबु राउतजी, राहत पाएका छैन जनताले, त्यहाँ खान पाएका छैनन्।
होइन राहत
रौतहटका जनताले मलाई प्रत्येक दिन फोन गर्छन्, ऋषि धमलाजी हामी के खाने, कहाँ बस्ने भनेर।
होइन तपाईँ होइन होइन तपाईँ सुन्नुहोस्, पहिलो रौतहट जिल्ला हो जहाँ चाहिँ 5000 पकेट, 5000 जुन चाहिँ एउटा तपाईँको 1 करोड तपाईँको 26-27 लाखको जतिको सामान मैले गएको दिन नै हामी वितरण गर्न लगाए।
अनि तपाईँ के हेरेर बस्नु भएको छ? तपाईँ किन मुखदर्शक भएर बस्नु भएको छ?
त्यसरी तपाईँ भन्न सक्नुहुन्न।
तर अनिल झाले यही कार्यक्रममा आएर भन्नुभएको छ, लालबाबु राउतले काम गर्न सक्नु भएन, म असफल मुख्यमन्त्री।
होइन अब होइन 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 त्यसमा म कमेन्ट गर्न चाहन्न।
उहाँको शब्द हेर्नुहोस् युट्युबमा इन्टरभ्यू।
म त कसैले
उहाँले आफ्नो जिल्लालाई मात्रै गर्नुभएको छ, पर्सालाई मात्रै गर्नुभएको छ, रौतहटलाई गर्नुभएको छैन।
होइन, तपाईँ फेरि पनि के भन्नुपर्छ, तपाईँ रेकर्ड लिनुहोस्, 8वटै जिल्ला यदि मुख्यमन्त्रीको नाताले मैले चाहिँ स्वीकार गर्नु मेरो 8वटै जिल्ला हो मेरो,
होइन, तर तपाईँले पर्सालाई बढी गर्नु पर्यो।
होइन फेरि पनि है सुन्नु
विकासको कुरा गर्दाखेरि, राहतको कुरा गर्दाखेरि, सहयोगको कुरा गर्दाखेरि, अनुदानको कुरा गर्दाखेरि तथ्याङ्कहरू बाहिर आएको छ है मुख्यमन्त्री।
8 सुन्नु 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 8 सुन्नु सुन्नु फेरि मेरो कुरा त राख्न होइन होइन मेरो त कुरा होइन, मेरो त कुरा पनि राख्न दिनुहोस् न।
तपाईँ आठवटै जिल्लाको साझा नेता हो, मुख्यमन्त्री भनेको अभिभावक हो, तर पर्सालाई किन गर्नुभयो बढी? किन पर्सालाई बढी गर्नुभयो भन्नुहोस् न, जनता जान्न चाहन्छन आज। पर्सालाई मात्रै विकास गरिदिने।
8वटा जिल्ला, अब पर्सा पनि एउटा जिल्ला हो।
हामी इमिडिएट 8वटै जिल्लामा पहिलो मर्ने जुन बाढीबाट त्यो पर्सा जिल्लाकै रहेछन्। त 8वटा जिल्लामध्ये पर्सा जिल्ला पनि हो। इमिडिएट हामी गऱ्यौँ। त्यो रौतहट पहिलो जिल्ला हो जहाँ म स्वयं गएँ, हाम्रा मन्त्रीहरू जस्तो कि विभिन्न मन्त्रीहरू पनि जानुभयो। त्यहाँ गइसकेपछि सबभन्दा बढी राहत दिने रौतहट नै रहेछ। सुन्नुहोस्, महोत्तरी पनि हामी अहिले दिने क्रम सर्लाहीमा अहिले मैले भनेर आएको छु, सर्लाहीमा तपाईँ राहत वितरण गर्ने गर्नुहोस्, सिराहामा वितरण हुँदैछ, सप्तरीमा पनि भनेर आएछु। भन्दाखेरिको कुरा के छ भने कसैले के भन्छ भन्नु पर्दाखेरि मेरो दायित्व हो एकदम यसमा होइन, मेरो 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 कहाँ कहाँ होइन होइन, ठिक छ, ठिक छ, उहाँकै सबभन्दा सही कुरा हो।
तर राजपाको शीर्ष नेता हो नि त अनिल झा, त्यतिखेर त अध्यक्ष मण्डलको संयोजक हुनुहुन्थ्यो। उहाँले स्पष्ट रूपमा भन्नुभयो लालबाबु राउतजीले काम गरिदिनु भएन प्रदेश नम्बर 2 मा रौतहटमा, उहाँको क्षेत्रमा तपाईँले काम गर्नु भएन अरे,
उहाँकै सबभन्दा बढी प्रभावित जिल्ला रौतहट जिल्लामा जुन क्षेत्र नम्बर 1 हो उहाँकै छ, सबभन्दा बढी प्रभावित छ, यसमा कुनै शङ्का छैन। उहाँले जुन कुरा उठाउनु भएको छ जायज थियो, त्यो बेलासम्म उहाँले राख्नुभएको कुरा के छ भने समान इमिडिएट, अब कसैलाई 2 दिन कसैलाई 4, त्यसपछि हामी तत्कालको लागि के गर्न सकिन्छ त्यो इमिडिएट हामी गरेका हौँ। पछि चाहिँ सबभन्दा बढी चाहिँ राहत पुर्याउने प्रदेश सरकारले रौतहट नै हो।
तर सबभन्दा बढी पर्सामा गयो अरे।
कहाँ गएकै छैन नि त।
मुख्यमन्त्री जनता जान्न चाहन्छ नि त, सही हो कि होइन भन्नुहोस्।
तपाईँ सुन्नुहोस् न, 10-10 लाखको दरले सबै जिल्लामा, त्यो बाहेक त पर्सा जिल्लामा गएकै छैन। त्यसैले अब
तर तपाईँले चाहिँ रौतहट र पर्साको कुरा गर्दाखेरि किन हाराहारीमा बराबरीमा राहत वितरण गर्नुभयो त?
होइन, कहाँ भयो होइन, त्यसैले त होइन, त्यसैले त 1 करोड 26 लाख मलाई लाग्दैन कि कुनै अन्य जिल्लालाई त्यो राहत पुगेको छ।
सबभन्दा बढी पीडित त रौतहटवासी हो नि, प्रभावित क्षेत्र त
त्यसैले यसमा चाहिँ डिबेट गर्नुभन्दा
होइन। वास्तविकता नेपाली जनतालाई बताइदिनुहोस् न त। अनिल झाले तपाईँलाई गम्भीर आरोप लगाइसकेपछि तपाईँले त क्लियर गर्नु पर्यो नि।
होइन, म त्यो आरोपको के अरे म खण्डन गर्ने आरोपको के कसले के भनिरहेछ म त्यो जान चाहन्न। त्यहाँ के छ भने निश्चित रूपमा भन्नुपर्दाखेरि मान्य अनिल झाले उठाउनु भएको कुरा सही थियो जे त्यो रौतहट बढी प्रभावित छ, सर्लाहीका भागहरू बढी प्रभावित छन्। महोत्तरी, म त महोत्तरीमा जाँदाखेरि सबभन्दा बढी त प्रभावित महोत्तरीमा मैले हेरेँ, महोत्तरी हेरेँ,
त्यसमा रौतहटभन्दा पनि प्रभावित महोत्तरी हो
महोत्तरी मैले जुन अनुभव गरेँ, मैले चाहिँ हेरेँ, डुबानको कुरा गर्दाखेरि बढी त म महोत्तरीलाई पाएँ, मैले गएर हेर्दाखेरि।
डुबानको कुरा गर्दाखेरि।
त्यसैले मैले जबकि राहत रौतहटको अपेक्षा धेरै कम महोत्तरीमा गएको छ, मैले जहाँ गएँ। त्यसैले मलाई के लाग्छ, तर रौतहट महोत्तरी पनि हाम्रो प्रायोरिटीमा छ, सर्लाही पनि हाम्रो प्रायोरिटीमा छ, तपाईँको सिराहामा वितरण हुँदैछ, त्यो पनि प्रायोरिटीमा छ। किन भन्दाखेरि जहाँ पीडित जनता छ त्यो हाम्रो प्रायोरिटीमा हुनु स्वाभाविक छ। त्यसैले मान्य अनिल झालेजीले के भनिराख्नु भएको छ त्यतातिर म जान, तर प्रदेश 2 को सरकारले आफ्ना सीमित स्रोत साधनले भ्याएसम्म जनतालाई राहत पुर्याउने काम गरेको छ।
तर पूर्वाग्रही हुनु हुँदैन मुख्यमन्त्री भनेको तपाईँ सबैको साझा हो, प्रदेश नम्बर 2 को जनताको साझा व्यक्तित्व हो।
होइन, कुनै पनि एकदम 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 यसमा कुनै शङ्का छैन। मैले
तर तपाईँ राजनीतिकरण गरिरहनु भएको छ अरे।
त्यो छैन,
उपेन्द्र यादवले जे भने प्रदेश नम्बर 2 मा त्यही हुन्छ र लालबाबु राउतले त्यही गर्नुहुन्छ, भइरहेको चर्चा।
त्यस्तो होइन। अब बाहिर कसले के भनिरहेछ मैले त्यसैले भनेको, त्यो त्यतातिर म जान चाहन्न। मैले
तपाईँ महन्त ठाकुरको कुरा पनि सुन्नुहुन्न अरे, उपेन्द्र यादवले भनेपछि पुग्यो रे तपाईँलाई।
अब यो कहाँबाट तपाईँ चार्ज लगाइराख्नु भएको छ मलाई त्यो कुरा थाहा छैन। तर चाहिँ मैले एउटा मुख्यमन्त्रीको हैसियतले मुख्यमन्त्रीसँग रहेका टिमका मन्त्रीहरूको जे जस्तो सुझाव सल्लाह आउँछ सबैको सुझाव सल्लाह, किनभने माननीय महन्त ठाकुरजी, माननीय राजेन्द्र महतोजी, माननीय अनिल झाजी, माननीय महेन्द्रजी, माननीय शरदजी, माननीय चाहिँ राजकिशोरजी, सबै आदरणीय नेताहरू हुन्। उहाँहरूले दिएको निर्देशन
तपाईँले नेताहरूको यसरी किन चाकडी गर्नुभयो लालबाबु राउतजी?
होइन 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 चाकडी गरेकै होइन।
जनता जान्न चाहन्छन् आज।
तपाईँ फेरि कुरा गर्नु, कसैको नाम उहाँ माननीय हुनुहुन्छ, सांसद हुनुहुन्छ, म नाम राखेर भन्नु भन्दाखेरि मान्य हो कि होइन?
त्यसो भए तपाईँको सरकार सङ्कटमा परेको छ, प्रदेश नम्बर 2 को सरकार।
होइन। पहिले तपाईँ भन्नु यो 5 वर्षको लागि सरकार हो, सरकारको कुनै सङ्कट छैन। किन सङ्कट छ?
राजपाले तपाईँलाई दिएको समर्थन फिर्ता लियो भने सरकार सङ्कटमा पर्दैन आज?
होइन होइन, अरे भोलि आज तपाईँ म होइन माने होइन होइन होइन, पहिले मैले भन्छु किन बाहिरिन्छ?
ठ्याक्कै भन्नुहोस् न, राजपा सरकारबाट बाहिर हो भने तपाईँ त सङ्कटमा पर्नुहुन्छ नि, मुख्यमन्त्री अल्पमतमा पर्नुहुन्छ नि।
खुद पार्टी सरकारमा छ, पार्टी निर्णय गरिसकेपछि तँले कसले रोक्न सक्छ? कसैले रोक्न सक्छ र? त्यसैले म भन्छु कसैलाई सम्मान गर्नु भनेको उसलाई चापलुसी गर्ने होइन। मेरो स्वभाव त्यस्तो होइन, तपाईँ यो कुरा मान्नुहोस्, म स्वभावले कसैको चापलुसी गर्ने मान्छे होइन। एउटा कुरा रह्यो कुरा कि दुई पार्टीको साझा सरकार हो र साझा सरकारको साझा एजेन्डा, साझा जिम्मेवारीबाट हामी सञ्चालन गरेका छौँ।
त्यसैले भन्छु कि आदरणीय नेताहरूको जुन भावना छ त्यो भावना नीति तथा कार्यक्रममा छ।
तर आएन नीति र कार्यक्रममा आउँदाखेरि विमति गरे राजपाले।
त्यसै अनुसार फेरि तपाईँले भन्दा होइन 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 फेरि अरे सो होइन, जितेन्द्रजीले के भनेको छ, कसले के भनेको छ, म त्यतातिर जान चाहन्न।
त्यतिखेर सङ्कट आएको होइन लालबाबु राउतजी, तपाईँलाई अप्ठ्यारो पारेर होइन, त्यहाँका मन्त्रीहरूले राजीनामा दिन्छौँ भनेर भनेको होइन, जितेन्द्र सोनलजीले मसँग भन्नुभएको छ।
तर मैले चाहिँ कुनै पनि बेला यतिका पिरियडमा कुनै पनि किसिमले मैले सङ्कट फिल गरेको छैन। त्यो सत्य कुरा हो। किन सत्य कुरा हो भन्दाखेरि पार्टी यदि कुनै पनि पार्टी, मेरो पार्टी होस्, के अरे समाजवादी पार्टी र उहाँहरूको राजपा पार्टी, यो दुवै पार्टीको यो मिलन र सहमतिबाट सरकार सञ्चालित छ। यो एक पार्टीको सरकार होइन। तपाईँ बुझ्नुपर्ने कुरा छ। मेरो पार्टीले निर्णय गर्छ भने सुन्नुहोस्, मेरो पार्टीले निर्णय गर्छ भने हामी सरकारमा बस्दैनौँ भने त्यही बेला सरकारको औचित्य र सरकार सकिन्छ, बिल्कुल सकिन्छ, बिल्कुल सकिन्छ।
त्यसो भए तपाईँको औचित्य पनि सकिन्छ। समाजवादी पार्टीले निर्णय गर्यो, लालबाबु राउतजीलाई आग्रह गर्यो, अनुरोध गर्यो राजीनामा दिनु,
आग्रह होइन, निर्देशनै दिनुपर्छ। किनभने पार्टीको होइन, पार्टीले निर्देशन दिएपछि निर्णय गरेपछि त म त पहिलो, म त पार्टीको सिपाही हो नि।
तपाईँलाई निर्देशन दिनुपर्छ पार्टीले।
जसले
त्यसो उपेन्द्र यादवले लालबाबु राउतलाई बोलाएर राजीनामा दिनुहोस् मुख्यमन्त्रीबाट भन्दा तपाईँ राजीनामा दिनुहुन्छ।
एकदम आदेशको म पालक हो। पार्टीमा अहिले तपाईँ सुन्नुभएछ कुनै बेला जे पार्टीको एगेन्स्टमा गएको, पार्टीको विरुद्धमा गएको, पार्टीमा कसैको गुट जोतेको, गुट बनाएको कहिले सुन्नुभएछ मलाई? कहिले सुन्नुभएछ?
तपाईँ कुन गुटको नेता हो क्या लालबाबु राउतजी?
होइन, म होइन, म गुटको भन्दा पनि मेरो पार्टीको नेता आए भने मान्य उपेन्द्रजी हुनुहुन्छ। म उहाँ
तपाईँ उपेन्द्र यादवको खास मान्छे हो प्रदेश नम्बर 2 मा।
होइन, उपेन्द्रजी होइन, अब मेरो सुन्नुहोस् न, फेरि तपाईँ के गरिराख्नु भएछ?
ठ्याक्कै बताउनुहोस् न आज नेपाली जनतालाई।
उहाँ त नेता हुँदै हो नि, आजको हो र? अहिले मेरो पार्टीको अध्यक्ष हुनुहुन्छ, मेरो श्रद्धेय नेता हुनुहुन्छ, यसमा कुनै शङ्का छ र? तपाईँ कहिले सुन्नुभएछ लालबाबुको मुखबाट कि हाम्रा पार्टीका आदरणीय नेताहरूको विरुद्धमा कुनै शब्द सुन्नुभएछ अहिलेसम्म? अहिले मानिहाल्छ 8-10 वर्षदेखि त म त छु नि, मैले के अरे संविधान सभामा पनि थिएँ, विभिन्न जिम्मेवारीमा पनि भएँ। कहिले सुन्नुभएछ तपाईँ कोही दायाँ बायाँ यताउता
उपेन्द्र यादवको विरोधमा बोलेको मैले सुनेको छैन तपाईँले, तर उपेन्द्र यादवलाई तपाईँले जसरी समर्थन गरिरहनु भएको छ अहिलेको अवस्थामा, उप प्रधानमन्त्री उहाँ होइन, तपाईँको पार्टी अध्यक्ष, तर डाक्टर बाबुराम भट्टराईको प्रशंसा गर्न तपाईँ चुक्नुभयो फेरि,
असन्तुष्टि मैले मेरो सरकारसँग हो, बिल्कुल हो। कहाँ चुक्या छ? मेरो पार्टीको आदरणीय नेता डाक्टर बाबुराम भट्टराईजी हुनुहुन्छ, उहाँ विद्वान हुनुहुन्छ। अहिले पार्टी हाम्रो जुन चाहिँ मान्य डाक्टर बाबुराम भट्टराईजी आइसकेपछि हाम्रा जस्तो कि अशोकजीहरू र यो मिलेपछि जुन किसिमको समावेशितालाई रिप्रेजेन्ट गरिरहेछ यो समाजवादी पार्टी, भोलिको तपाईँ लेखेर राख्नुहोस्, भोलिको यो पार्टी सरकार सिंहदरबार कब्जा गर्ने पार्टी बन्नेछ।
त्यो सम्भव छ लालबाबुजी? यो त हावादारी कुरा भयो।
तपाईँ सुन्नुहोस् न, हिजोका दिनमा कसको के हैसियत थियो तपाईँलाई थाहा छ कि एक जमाना थियो माओवादीलाई छाड्ने हो भने तपाईँको 64को चुनावमा कङ्ग्रेस कति जितेको थियो? 37वटा। नेकपा एमाले कतिवटा ठाउँमा जितेको थियो? तपाईँको 33वटा। फोरम कति ठाउँमा जितेको थियो? प्रत्यक्ष जितो 30वटा। तपाईँ त्यो बेला हैसियत हेर्नुभयो, हाराहारीमा थियो। मुलुकबाट उहाँहरूको सङ्गठन अलि पहाडतिर भएकोले त्यसले उहाँहरूलाई अलिकता ब्याकअप दिएर गरेको। तपाईँ यो भन्नुहोस्, अहिलेको विकल्प
तर आज काङ्ग्रेस र कम्युनिस्टलाई तपाईँहरूले माइनस गरेर बहुमत ल्याउन सक्नुहुन्छ, ठुलो पार्टी बन्न सक्नुहुन्छ तपाईँहरू?
अहिलेको सुन्नुहोस् न, कम्युनिस्टहरू आफ्ना चरित्र देखाइसकेका छन्। कम्युनिस्टहरू के गर्दैछन्, के गर्नेछन् त्यो मान्छे दुनियाँले थाहा पाइसकेका छ। अब हेर्ने भनेको समाजवादी पार्टी हो र भोलिका दिनमा तपाईँ हेर्नुहोला, तपाईँ हेर्दै जानुहोस्, 5 वर्षभित्र सिंहदरबार कब्जा गर्छ समाजवादी पार्टी। र त्यो जनताको मतले, जनताको समर्थनले तपाईँ एउटा दह्रो शक्ति उभिएर आउँछ र त्यसमा कुनै शङ्का छैन।
बन्दुकले कब्जा गर्ने कि जनताको मतले?
तपाईँ हेर्दै जानुहोस् न, जुन किसिमको हिजोका दिनमा हँस्ने
आगामी चुनावमा तपाईँको पार्टीको पोजिसन एकदम कमजोर हुँदैछ।
होइन,
मधेसी जनताले तपाईँहरूलाई बहिष्कार गर्दैछन्, असहयोग गर्दैछन्।
तपाईँले भनेर हुन्छ त यो के?
त्यहाँको जनता खुसी छैनन् आज प्रदेश सरकारसँग।
जनता सबभन्दा खुसी भनेको प्रदेश 2 कै जनता हो हाम्रो कामबाट। जसरी हामी चाहिँ सङ्घीयताको संस्थागत गर्न, सङ्घीयताको स्थापित गर्न, सङ्घीयतामा मुलुक गइसकेपछि जुन अधिकारको लागि प्रदेश 2 का सरकारले लडिराखेको छ, त्यो लडाइँको लागि प्रदेश त्यहाँका जनता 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 त्यहाँ सङ्घ बिल्कुल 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 बिल्कुल
त्यहाँको जनता खुसी छन्, त्यो एउटा आधार दिनुहोस् न। त्यहाँको जनताले के पाए? संहिता तपाईँले ल्याउनु भयो, तपाईँ मुख्यमन्त्री बन्नु भएको छ, उपेन्द्र यादव उप प्रधानमन्त्री बन्नु भएको छ। धेरै जनताहरू आज बिचल्लीमा परेका छन्, शहीदका परिवारहरूले केही पाएका छैनन्।
एकजना नै भन्ने सुन्नुहोस्, तपाईँ भन्नुहोस् त सुन्नुहोस्, तपाईँ सुन्नुहोस्, सङ्घीय
लालबाबुजी रोइरहेका छन्। मधेस आन्दोलनमा धेरै मान्छे शहीद भए, तपाईँहरूको लागि रहेछ होइन, तपाईँहरूलाई सत्ता पुर्याउने, तपाईँहरूलाई आज पावरमा पुर्याउन त्यहाँको जनताले त्यत्रो कुर्बानी दिए।
शहीद परिवार, तपाईँ सुन्नुहोस्, प्रदेश 2 का सरकारले प्रत्येक शहीद परिवारलाई एक एकवटा जागिर दिएको छ, जुन कुरा अहिले पनि तपाईँ हेर्दै जाने हो भने नेपालको इतिहासमा पहिलो पहिलो प्रदेश होला र पहिलो ठाउँ होला। सुन्नुहोस्, त्यति मात्र होइन, त्यहाँ जति पनि प्रदेश सरकार के अरे आन्दोलनको क्रममा त्यहाँ घाइतेहरू हुनेहरूको हामी लिस्ट जुन चाहिँ बुलेट इन्जोर्ड थिए, बुलेट लागेर तिनीहरूले अवस्थालाई हेरेर 3 लाख, 1.5 लाख, 2 लाख, 1 लाख 50 हजारसम्म हामी दिँदै आएको छौँ। यति होइन, हामी चाहिँ त्यो दिने क्रम निरन्तर राखेका छौँ। त्यति मात्र होइन, ती परिवारहरूको लागि विभिन्न किसिमका जुन शहीदहरूको स्मारक बनाउनेदेखि लिएर शहीदहरूको सम्मानको लागि हामी, तपाईँ सुन्नुहोला, माघ 5 गते चाहिँ सिराहाको लहानमा जुन एउटा भव्यताका साथ कार्यक्रम अहिले नेपालमा बताइदिनुहोस्, जनयुद्धदेखि लडेका, सुन 46 सालको मोमेन्टदेखि अहिलेसम्म लडेका त्यस्तो भव्य समारोह गरेर शहीद परिवार र घाइते परिवारलाई चेक हस्तान्तरण गरेर जागिरको ग्यारेन्टी गरेर अहिले कुन सरकार गरेको छ भन्दा
त्यसो भए प्रदेश नम्बर 2 मा मधेस आन्दोलनमा घाइते भएका सबै परिवारहरूका सदस्यहरूले रोजगारी पाएका छन्।
पाएछन्, पाएछन्, पाएछन्।
लालबाबुजी, कति हजार घाइते भए तपाईँलाई थाहा छ राम्रोसँग?
त्यो घाइते सुन्नुहोस्,
सबैले पाएका छन् भन्नुहोस् न। आज तपाईँले नेपाली जनता आश्वस्त पार्नुहोस्,
घाइतेमा सुन्नुहोस्, घाइतेमा जो बुलेट इन्ज्योर्ड थिए, बुलेट लागेर हामी लिस्ट बनायौँ। अहिले पनि त्यस्ता आउने क्रमलाई हामी सहयोग गर्दै गइराखेका छौँ। हामी
सबैलाई रोजगारी दिन सक्नुहुन्छ तपाईँ घाइते परिवारलाई?
बिस्तारै बिस्तारै दिँदा होइन, हामी होइन, म तपाईँले भन्छु, हाम्रो क्षमता हाम्रो आवश्यकता अनुसार ती घाइतेहरूलाई जो चाहिँ सिरियस छन्, जो चाहिँ उसको चाहिँ कुनै आधार छैन, प्रदेश सरकार दिन्छ।
ठ्याक्कै भन्नुहोस् न, आज घोषणा गरिदिनुहोस् लालबाबुजी, शक्तिशाली मुख्यमन्त्री बताउनुहोस्, जनता जान्न चाहन्छन्।
र यो कुरा कि म भन्छु सुन्नुहोस्,
तर धेरैले पैसा पाएका छैनन्, घाइतेहरूको अवस्था एकदम कन्तव्यजोग छ, उपचार पाएका छैनन्।
होइन, फेरि त्यति मात्र होइन,
लालबाबु राउतजी, धेरैले मलाई भनेका छन् ऋषि धमलाजी उपचार नपाएर हामी अस्पतालमा जाँदाखेरि पनि कसैले सहयोग गर्दैन।
होइन, तपाईँले भन्नुहोस्, तपाईँ यो भन्छु प्रदेश 2 नै पहिलो हो मुलुकमा, र म भन्छु तपाईँले ग्यारेन्टीका साथ भन्छु कि ती शहीद परिवार, शहीदकै बलिदानीबाट ती हाम्रा दाजुभाइ दिदीबहिनीहरू जसको चाहिँ बलिदानी घाइते भए, जसको बलबुत्ताले यो प्रदेश 2 को सरकार बनेको छ, उहाँहरूको लागि उहाँहरूको जुन आँसु छ, उहाँहरूको जुन पीडा छ, पीडालाई त्यो चाहिँ त्यो के भन्छ, उहाँलाई राहत दिनको लागि नै प्रदेश सरकार लाग्छ। र प्रदेश सरकारको पहिलो दायित्व हो, पहिलो कर्तव्य हो, पहिलो धर्म हो कि उहाँहरूको चाहिँ त्यो पीडामा साथ दिएर उभिनु, र प्रदेश सरकार उभिँदै आएको छ।
मधेस आन्दोलनमा जो जो शहीद भए सबैले जागिर पाए,
जागिर पाए, बिल्कुल दिया छौँ। अलि अलि 1 2 4 जनाकालाई म भन्छु कस्तो हो भन्दाखेरि अब उसको स्पेसलाइजेसन मैले भनेको थिएँ, उसको योग्यता क्षमता अनुसार दिइन्छ। त दुई चार
तर शहीद परिवारलाई तपाईँले योग्यता र क्षमता हेर्नुहुन्न लालबाबुजी,
होइन, फेरि पनि भन्छु किन दिनुपर्छ, होइन दिइसके, होइन दिइसके, ग्यारेन्टी दिएँ, होइन पाए छैन, पाउँछन्, आउने दिनमा पाउँछन्, होइन।
उनीहरूलाई तपाईँले रोजगारी दिनै पर्छ। तपाईँले बोलेको चुनावमा निर्वाचनमा तपाईँले भनेको थियो सबैलाई दिनुभयो रोजगारी, अनि घाइतेहरूले रोजगारी पाएका छैनन्। कति वर्षभित्र पाउँछन् मधेस आन्दोलनमा घाइते भएकाहरूले सेवा सुविधा?
त्यसको लागि स्पेसल हामी एउटा योजना बनाएर जान्छौँ, हेफाजातमा होइन। म भन्दै आएको छु कि ती योद्धाहरूको बलले आज प्रदेश 2 को सरकार बनेको छ, यो मुलुकमा सङ्घीयता आएको छ।
त्यो कुरा तपाईँले बिर्सिनु भएको छ नि त लालबाबुजी।
यो फेरि भन्छौँ, यो
सत्तामा गएपछि हाम्रा देशका नेताहरूले जनताको पीडा सबै बिर्सन्छन्।
त्यो अन्य यो नेतासँग प्रदेश 2 को तुलना नगर्नुहोस्, प्रदेश 2 को सरकारसँग तुलना नगर्नुहोस्। प्रदेश 2 का सरकारले त्यहाँ भव्यताका साथ पुरा झन्डा गाडेर हजारौं जनताको बीचमा मधेस आन्दोलनका नायक मान्य उपेन्द्र यादवको उपस्थितिमा हामी चाहिँ सम्मान गरेका छौँ। त्यसैले यसलाई कदापि यसलाई अलिकति
तपाईँहरू नै होइन मधेस स्वायत्त प्रदेश बन्छ भन्ने आज बन्यो, आज बन्यो।
त हामी भन्दैछौँ, लडाइँ चल्दैछ।
नेपाली जनतालाई बताउनुहोस् तपाईँहरूले भन्नुभएको होइन मधेस आन्दोलनमा मधेसलाई स्वायत्त प्रदेश बनाउँछु भनेर भन्ने लालबाबु राउत हो।
त्यो त मधेस, त्यो त यो मुलुक भनेकै हो। हाम्रो लडाइँ त अहिले पनि जारी छ नि।
आज बन्यो मधेस स्वायत्त प्रदेश,
हाम्रो लडाइँ ऋषिजी अहिले पनि जारी छ। हामी भन्दै आएका छौँ यो मुलुकमा अहिले साझा दस्तावेज रहेको संविधानलाई संशोधन गरेर गइएन भने केही खास व्यक्तिहरूको हुन सक्छ। त्यसैले असन्तुष्टिका कुराहरूलाई सम्बोधन गरेर अगाडि बढ्नु यो अहिलेको सरकार
किनभने त्यहाँको जनताले तपाईँहरूलाई स्वायत्त प्रदेश मधेस बनाउनलाई मतदान गरेको, मधेस आन्दोलन भएको हो, जनताहरू शहीद भएका हुन्, घाइते भएका हुन्, बलिदानी दिएका हुन्।
एकदम गरेकै हो त, गरेकै हो, गरेकै हो, हो।
तर खोइ त मधेस आज स्वायत्त प्रदेश, झापादेखि कञ्चनपुरसम्म प्रदेश हुनुपर्छ भनेर कराउनु तपाईँहरू होइन?
आज त्यसको लडाइँ अहिले पनि होइन। फेरि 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 यसमा तपाईँको कुरा गर्नुहोस्, होइन, पहिले सुन्नुहोस्, पहिलो आन्दोलनमा हामी उठाएका हौँ, तर चाहिँ थारू हाम्रा समुदायका दाजुभाइ दिदीबहिनीहरू उहाँहरू भने कि हाम्रो स्वायत्तता त्यो चाहिँ मधेसमा हुन सक्दैन।
उपेन्द्रजीले भन्नुभएको होइन लालबाबुजी?
जुन किसिमका एउटा जियो पोलिटिकल र सोसियल जुन स्ट्रक्चर छ यो प्रदेशको, त्यो एउटामा गाभेर चाहिँ सम्भव छैन। त्यसैले हामी जुन चाहिँ राज्य पुनर्संरचना आयोगले दिएको रिपोर्टमा दुई प्रदेशको थियो, त्यसलाई हामी स्वीकार गरेर अगाडि बढेका थियौँ। तर हामीसँग धोका गरियो, हामीसँग जुन किसिमका सहमति गरिएको थियो, जुन किसिमका अन्तरिम संविधानमा व्यवस्था गरिएको थियो, त्यसको विरुद्धमा गएर संविधान ल्याइयो। हामी दोस्रो संविधान सभामा अल्पमतमा पर्ने बित्तिकै हामीसँग बेइमानी गरियो, हामीसँग धोका दियो, हामीलाई त्यो चाहिँ अब पहिलेको सहमति भइसक्यो अन्तरिम संविधानमा जे भए पनि हामी यसरी दिने पक्षमा थियो। हाम्रो सामुन्नेमा विकल्प के थियो भने अहिले मुलुकलाई द्वन्द्वमा, अन्तर्काली द्वन्द्वमा लग्ने कि प्राप्त उपलब्धिलाई संस्थागत गरेर अगाडि बढ्ने हामीसँग त्यो थियो, त्यो हामी लिएका छौँ। अहिले पनि म तपाईँले भन्छु कि हामी त्यो सहमति र सम्झौता गरेर सङ्घीय सरकारमा पनि हामी सहभागी भएका छौँ। त्यसको एजेन्डा एउटै मात्र के छ भने हामी अहिले पनि चाहन्छौँ, हामी मात्र होइन, यो मुलुकका लाखौँ उत्पीडित समुदाय, मधेसी, मुस्लिम, थारू, दलित, पहाडका जनजाति, इभन खसहरू पनि यो मुलुक सबैको हो र सबैलाई बनाउनु पर्छ भन्ने यदि
त्यहाँका भोका नाङ्गा निमुखा जनताले तपाईँहरूलाई सहयोग गरे, आन्दोलनमा सहभागी भए।
हो, बिल्कुल हो, गरे
तर आज तपाईँहरू आन्दोलन सफल भइसकेपछि देशको मुख्यमन्त्री बन्नुभयो, उप प्रधानमन्त्री बन्नुभयो, सुकिला मुकिला भएर हिँड्नुहुन्छ।
हो। सुकिला।
जनताले केही खान पाएका छैनन्, बस्न पाएका छैनन्, पीडा छ।
अब तपाईँ सुन्नुहोस्, यो मुलुकलाई फेरि तपाईँले भन्नु विलासी जीवन के, कुन जीवनलाई होइन, सबै नेता सिंहदरबारमा हेरेर अलि सुकिला मुकिलालाई हेरेर तपाईँ प्रदेशका सुकिला मुकिलाको कुरा नगर्नुहोस्।
तपाईँहरू विलासी जीवन बिताइरहनु भएको छ, नेताहरूले बिताएका छन् नि लालबाबुजी।
म तपाईँलाई यति मात्र भन्छु, जसरी हामी चाहिँ लागेका छौँ, यो मुलुकमा जुन चाहिँ कुशासन छ, मुलुकमा भ्रष्टाचार छ, अनियमितता छ, ढिलासुस्ती छ, गरिबी छ, बेरोजगारी छ, अशिक्षा छ, जुन किसिमको स्वास्थ्यको अवस्था छ, यो मुलुकमा हामी भनेको अहिले विरासतमा पाएको सङ्घीय सरकारको अहिलेसम्मको केन्द्रीकृत एकात्मक राज्य सत्ताले उत्पादन गरेको यो चाहिँ प्रोडक्ट हो। यो प्रोडक्ट हामीले पाएका छौँ, हामीले सुधार गर्न गइराखेको छ।
तर तपाईँहरूमाथि पनि एउटा गम्भीर आरोप त छ नि, सत्ताको लागि जहिले पनि सम्झौता गर्नुहुन्छ तपाईँहरू।
हामीले त्यसमा चाहिँ के छ
उपेन्द्र यादवको त्यही चरित्र छ।
फेरि तपाईँ होइन उपेन्द्र सुन्नुहोस् एउटा कुरा, तपाईँले सुन्नुहोस्, तपाईँ म तपाईँले भन्छु कि तपाईँले एउटा कुरा बताइदिनुहोस्, यो मुलुकमा परिवर्तनका ल्याउने, यो मुलुकमा सङ्घीयता स्थापित गराउने, यो मुलुकमा यो उत्पीडनमा रहेका समुदाय मधेसी, मुस्लिम, थारू, दलित र पहाडका जनजातिको अधिकार सुनिश्चित गर्नको लागि जति उपेन्द्रजीले बलिदानी गरेका छन्, लडाइँ लडेका छन्, मधेसले उनका नेतृत्वमा लडाइँ लडे, कुन नेताको तपाईँ गर्नुभएछ
नेपाली जनतालाई बताउनुपर्छ आज तपाईँले, लालबाबु राउतजी तपाईँ एकदम प्रभावशाली नेता हो पार्टीभित्रको। त्यसो महन्त ठाकुरले गर्नु भएको छैन, राजेन्द्र महतोले गर्नु भएको छैन, उपेन्द्र यादवले मात्रै गर्नु भएको छ मधेसको लागि, होइन लालबाबुजी?
होइन? तपाईँ सुन्नुहोस्, पहिलो मधेस, पहिलो सुन्नुहोस्, मैले गर्नु भएको छैन भने होइन, मैले भन्छु पहिलो मधेस आन्दोलनको नेतृत्व गर्ने मान्य उपेन्द्रजी हो। पहिलो मधेस आन्दोलनको जुन 22 बुँदे सहमति हुँदाखेरि नेतृत्व गर्ने कसको नेतृत्वमा सहमति भएको छ? म अरूको महत्त्वलाई मैले चाहिँ रुल आउट गर्नु।
त्यो त उपेन्द्रजीको स्वार्थ थियो नि त्यसमा त।
तपाईँ फेरि भन्नुहुन्छ आन्दोलन गर्ने स्वार्थ थियो, माओवादी के अरे जनयुद्धमा माओवादीको स्वार्थ थियो, लोकतन्त्रको लागि 46 सालमा लड्ने लोकतन्त्रको लागि स्वार्थ थियो। स्वार्थ आन्दोलन गर्ने व्यक्ति त स्वार्थ हुन्छ नि, आफ्नो जनतालाई उत्पीडनमा परेको जनताको अधिकार सुनिश्चित, त्यो स्वार्थ जोमा पनि हुन्छ नि, मेरोमा पनि हुन्छ नि। त्यो प्रदेश 2 का जनताहरूलाई सुखी समृद्ध बनाउनु, त्यहाँका अनुहारमा त्यहाँका जनताहरूको खुसीहाली र सुखीहाली हेर्नु भनेको मेरो त दायित्व हो नि। मेरो म त चाहन्छु नि।
उपेन्द्र यादव 3 पटक यो देशको प्रधानमन्त्री बन्नुभयो, मधेसी जनताले के पायो बताउनुहोस् मलाई आज, के पायो बताउनुहोस् तपाईँले।
भन्नुभयो आज मधेसी जनता, मधेसी सुन्नुहोस् न, मधेसी जनता, अरे मधेसी सुन्नुहोस् न, तपाईँ फेरि भन्नुहोस्,
त्यहाँ विकास भयो, त्यहाँ सम्पन्नता भयो, त्यहाँ राम्रो शिक्षा छ, त्यहाँ राम्रो अस्पताल छ, उपचार गर्न पाएका छन् मधेसी जनताले।
तपाईँ देशका प्रधानमन्त्री हुनेहरूसँग सोध्ने प्रश्न हो यो। माननीय उपेन्द्र यादवजीले तपाईँ एउटा सम्बन्धित मन्त्रालयले गर्ने प्रयास मात्र हुन सक्छ, नेतृत्व गरेका व्यक्तिहरूलाई सोध्नुहोस् जो यो मुलुकमा 2/3 जमघट लिएर शासक कम्फर्टेबल मेजोरिटीमा रहेका नेतृत्वले के गर्न सकेको छ त्यो सोध्नुहोस्। म त्यहाँ भन्छु, मैले के भने कि हाम्रो प्रयास, माननीय उपेन्द्रजीको प्रयास जुन प्रयास भइराखेको छ, प्रयास एकजनाको प्रयास होइन, मुलुकका नेतृत्वकर्ता होइन, त्यो म भन्छु।
तर प्रयास त परिणाममुखी हुनु पर्यो नि, उपलब्धिमूलक हुनु पर्यो नि, त्यहाँको जनताले सेवा सुविधा पाउनु पर्यो नि प्रदेश नम्बर 2 को जनताले।
सुन्नु, प्रदेश नम्बर प्रदेश नम्बर 2 का जनताले म प्रति म जतिका अहिले लागेको छु,
मुख्यमन्त्रीजी, तपाईँलाई यत्रो सहयोग र विश्वास गरेका छन् त्यहाँको जनताले, तपाईँप्रति आस्था राखेका छन्, तर खोइ त त्यहाँको जनताले के पाए?
बिल्कुल राखेका छन्। तपाईँले भन्छु जति
आज बाढी पहिरोबाट यति पीडित छन् डुबानबाट, तर तपाईँले समस्या समाधान गर्न सक्नु भएको छैन।
फेरि
तपाईँले काठमाडौँ हुनुहुन्छ,
सुन्नुहोस्, तपाईँ भन्नुहोस्, अरबौंका सम्पत्ति नोक्सान भएछ, तपाईँ यहाँका, मैले त आएर आफ्नो पीडा सम्माननीय प्रधानमन्त्रीजीलाई रखेँ र आज सम्माननीय राष्ट्रपतिजीलाई पनि भेटेर मैले उहाँलाई यो प्रदेश 2 को अवस्था र हामीले कार्यक्रम सञ्चालन गरेको उहाँलाई पनि हामी जानकारी गरायौँ, ब्रिफिङ गऱ्यौँ कि हामी यहाँ चाहिँ यो यहाँ काठमाडौँमा आएर सङ्घीय सरकारका प्रधानमन्त्री मन्त्रीज्यूहरूसँग यो सुनाउँदैछौँ, प्रदेश 2 का सरकार प्रदेश 2 ले आफ्नो क्षमताले भ्याएसम्म गर्दैछ र त्यहाँका
त्यो त तपाईँको निकम्मापन भयो नि त। तपाईँले त गरेर देखाउने हो नि।
तपाईँ भन्नु, सुन्नु, तपाईँ भन्नुहोस्, तपाईँसँग बजेट कति छ?
मैले गर्न सकिनँ भने तपाईँ आउने काठमाडौँ।
यति 2, 4, 10 करोड। त्यहाँ चाहिँ पचासौँ अरबका चाहिँ नोक्सान भएछ। त्यो निकममापन मलाई तपाईँ यति यति दिइदिनुहोस्, तपाईँ सबैलाई पुरा बाँटेर खुवाउनुहोस्, त्यो त भन्ने व्यक्तिको निकम्मापन हो। यो सङ्घीय सरकारको निकम्मापन हो कि अहिलेसम्म कुनै किसिमको ठोस अनुभूति दिलाउन सकेन। त्यहाँ बस्ने, मधेसमा बस्ने चाहिँ हाम्रा दाजुभाइ दिदीबहिनीहरू यो मुलुककै नागरिक हुन्, यो मुलुक उनीहरूको हो। यो हामी सबै मिलेपछि मुलुक समृद्ध हुन्छ र सबै नेपाली सुखी हुन्छ। तपाईँको 60-65 लाख जनसङ्ख्यालाई ओझेलमा राखेर, पीडामा राखेर, अभावमा राखेर मुलुक समृद्ध बन्न सक्दैन। यो प्रदेश मात्र होइन, प्रदेश 7वटा प्रदेशमा एउटा ठुलो जनसङ्ख्या ओगटेको प्रदेश 2 हो र त्यो प्रदेशका जनताहरू सुखी भएन भने यो मुलुक समृद्ध कहलिँदैन।
प्रदेश नम्बर 3 मा बजेट धेरै छ, 2 मा कम छ, त्यो कुरा सही हो?
अब
ठ्याक्क भन्नुहोस्, तपाईँ
हामीलाई सुन्नुहोस्, हामीले चाहे अनुसार, हामीले खोजे अनुसार जुन किसिमका हामी एक्सपेक्ट छैन पाएको, सही कुरा हो।
बजेट पाउनु भएको छ तपाईँहरूले?
बजेट काटिएको छ, कम गरिएको छ र बजेटको वितरण
तपाईँ किन भन्न सक्नुहुन्न प्रधानमन्त्री र अर्थमन्त्रीलाई?
म सबैले भन्छु, म सबै बैठकमा भन्छु, सबै भन्छु।
तपाईँ पनि सम्झौतावादी नेता हो।
होइन, सम्झौतावादी नेता भन्नुभन्दा पनि मैले पीडा हरेक बैठकमा हाम्रो सामान्य प्रधानमन्त्रीज्यूको अध्यक्षताको बैठक, जुन किसिमको अन्तर प्रदेश परिषदको बैठक होस्, चाहे विपद व्यवस्थापन सम्बन्धी बैठक होस्, चाहे जुनसुकै बैठकमा हामीले सङ्घीयतामा जुन किसिमको एउटा प्रदेश सरकारले पाउनुपर्ने अधिकार छ, प्रदेश सरकारले पाउनुपर्ने जिम्मेवारी हो, प्रदेश सरकारले जुन काम गर्ने स्वतन्त्रता हो, विभिन्न सङ्घ संस्थाहरूसँग मिलेर गर्नुपर्ने एउटा जुन उसका क्षेत्राधिकार हो, सबैमा कुण्ठन के अरे उसलाई कुण्ठित गरिएको छ, सङ्कुचन गरिएको छ, उसलाई स्वतन्त्र रूपले काम गर्न दिएको छैन। र यो भनेको सङ्घीयताको मर्मको विरुद्धको कुरा हो र यस्तो हुनु हुँदैन। मुलुक सङ्घीयतामा गइसकेपछि सङ्घीयतामा जाने मुलुकमा के हुन्छ? यो मुलुक पहिलो होइन कि जहाँ सङ्घीयता छ। तपाईँ मुलुक, हाम्रा छिमेकी मुलुक भारतलाई हेर्नुहोस्, अन्य मुलुकहरूलाई हेर्नुहोस्, सङ्घीयतामा गइसकेपछि के पाउनु?
अब हाम्रो देशमा संहिता वरदान हो कि अभिशाप हो? म केही समयपछि आउनेछु, प्रतीक्षा गर्नुहोस्। कार्यक्रम जनता जान्न चाहन्छन हेर्दै गर्नुहोस्। जनता जान्न चाहन्छन कार्यक्रममा म तपाईँलाई पुनः स्वागत गर्न चाहन्छु। लालबाबु राउतजी, ठ्याक्कै भनिदिनुहोस्, संहिता हाम्रो देशको लागि वरदान कि अभिशाप?
धन्यवाद। सङ्घीयता वरदान हो र विविधताभित्रको एकता हो, असमानतामा समानता ल्याउने हो, गरिब र धनी बीचको दूरीलाई कम गर्ने हो र मुलुकमा अहिलेसम्म रहेका उत्पीडित समुदायहरूको सम्मान बढाउनको लागि सङ्घीयताले काम गरेको छ। उनीहरूका भोलिका दिनमा यो मुलुकमा उनीहरू पनि शासन गर्न सक्छन्, उनीहरू पनि यो मुलुकको मालिक बन्न सक्छन्। त्यो किसिमको अहिलेको अवस्थामा त्यो सर्वसाधारणलाई सपना देखाउने एउटा माध्यम सङ्घीयता बन्यो।
तर चित्रबहादुर केसीको तर्क आएको छ, संहिता भनेको हाम्रो देशको लागि अभिशाप हो, संहिताले देशलाई टुक्रा टुक्रा पार्छ, कमजोर बनाउँछ, सङ्कटमा पार्छ र आर्थिक सङ्कटमा नेपाल जान्छ।
अब चित्रबहादुर होइन, अब होइन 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 अब चित्रबहादुर केसी यदि सङ्घीयता विरोधी के भन्छन्, उनका जुन इमेज छ ऊ सङ्घीयता विरोधी नै हो।
त्यो कुरा तपाईँ आज सहमत हुनको लागि तयार हुनुहुन्छ? ठ्याक्क भन्नुहोस् है,
उनी सङ्घीयता कहिले पनि रुचाएका छैनन् र सङ्घीयतालाई उनले कहिले पनि मन पराएका छैनन्। उनको लाइन त क्लियर छ, सुन्नुहोस्। तर म त भन्छु सङ्घीयताको खोल ओढेर जुन सङ्घीयतालाई बर्बाद गर्न खोज्छन्, सङ्घीयतालाई बदनाम गर्न खोजिरहेका छन्, सङ्घीयतालाई असफल बनाउन खोजेका छन्, त्यो त सबभन्दा ठुलो षड्यन्त्रकारी हो।
कसले गरेको छ त्यो काम भन्नुहोस् त? संहितालाई असफल बनाउने, बदनाम बनाउने तपाईँ बताउनुहोस् आज।
यसमा चाहिँ आज आफ्ना आफूलाई ठुलो पार्टी भन्नेहरू अहिले चाहिँ त्यसमा लगे।
मुख्यमन्त्रीजी, कुन कुन नेताले गरेका छन् ठ्याक्कै भन्नुहोस् नाम, तपाईँले नाम बताउनै पर्छ आज।
अब कुन कुन होइन, कुन कुन नेतालाई भन्नुपर्दाखेरि पनि यो हरेक पार्टीभित्र सङ्घीयता विरोधीहरू छन्।
संहिता विरोधी प्रधानमन्त्री केपी शर्मा ओली पनि हो, ठ्याक्कै भन्नुहोस् है तपाईँ आज।
होइन, होइन तपाईँले म तपाईँले सङ्घीयता विरोधी, उहाँ त हरेक मञ्चमा पनि भन्नुहुन्छ कि म सङ्घीयतालाई स्वीकार गरेर अब सङ्घीयता मुलुकको अपरिहार्य हो भनेर हिँडिराख्नु भएको छ, त्यो आफ्नो ठाउँमा छ। तर म के भन्न चाहन्छु भने सङ्घीयतालाई सङ्घीयता चाहिन्छ पनि भन्ने र सङ्घीयतालाई संस्थागत गर्ने, सङ्घीयतालाई स्थापित नगर्ने, सङ्घीयताको विरुद्धमा गतिविधि गर्ने त्यस्ता व्यक्तिहरू सबभन्दा घातक हो।
कुन कुन नेता हुन् त संहिताको विरोधमा गतिविधि गर्ने, आज बताउनुहोस् न नेपाली जनतालाई।
हरे होइन होइन होइन, यो पार्टीमा होइन, म भन्छु नि यो पार्टीमा यो के अरे सबै पार्टी ठुला पार्टी भन्नेहरूमा सबै दलमाहरूमा छन् उनीहरू सङ्घीयता भनेको हाम्रो यी कहीँ मुलुकका यी हिजोसम्म शासित रहेका, हिजोसम्म हामी तिनीहरूमाथि शासन गरेका, हाम्रो चाहिँ यो मुलुक हाम्रो हो, हामीले पुर्खाले अर्जा हो, केही मानसिकता बोकेकाहरू छ नि, त्यो मानसिकता बोक्नेहरूको मानसिकतामा यो के छ भने यी मधेसीहरू ए शासन गर्ने यो मुलुक
लालबाबु राउतजी, त्यसबाहेक केपी शर्मा ओली, वामदेव गौतम, प्रचण्ड, नारायण श्रेष्ठ, झलनाथ खनाल, माधव कुमार नेपाल संहिता विरोधी कि समर्थक छ के बताउनुहोस् आज नेपाली जनतालाई।
होइन। सुन म कुनै अमुक नेता कुनै अमुक व्यक्तिलाई भन्दिनँ, तर जुन यो म प्रवृत्तिको कुरा गरेको, म गतिविधिबाट जुन किसिमको जुन प्रमाणित भइरहेको छ त्यसको लागि म कुरा गरेको। सङ्घीयतामा मुलुक गइसकेपछि सङ्घीयताको मूल स्पिड के छ भने त्यसमा चाहिँ त्यहाँका जनताहरू, स्थानीय जनताहरूको कसरी स्वशासनको अनुभूति हुने, कसरी उनीहरू चाहिँ काम गर्न वातावरण मिलाइदिने, कसरी चाहिँ उनीहरूको लागि त्यहाँ किसिमको जुन किसिमका जुन एउटा वातावरण हो त्यो मिलाइदिने, कसरी चाहिँ त्यहाँका विकास निर्माणका जुन जिम्मेवारी हो त्यहाँका सरकार त्यहाँका जिम्मेवारी।
तर संहिताले हाम्रो देशमा विकास त गर्न सकेन नि, प्रदेशले आज विकास खर्च गर्न सक्यो?
तपाईँलाई भन्नुहोस् एउटा कुरा भन्नुहोस्, सुन्नुहोस्, तपाईँलाई यो सङ्घीय सरकार सुन्नुहोस् न, सङ्घीय सरकार सुन, होइन होइन होइन, तपाईँ फेरि त्यसलाई होइन, तपाईँ एक त कुरा के भने अहिले पनि म भन्छु आधीभन्दा बढी कर्मचारीहरू पुग्न सकेको छैन अहिलेको अवस्थामा।
बताउनुहोस् नेपाली जनतालाई। बजेट कार्यान्वयन गर्न सक्नुभयो तपाईँले? संहिता असफल भएको होइन आज जनता जान्न चाहन्छन्, बताउनुहोस्।
म भन्छु के कहाँ पुगेका छन्, वनमा पुगेका छन्, कहाँ पुगेका छन्, केही अहिले बिस्तारै चाहिँ यो के भन्छन् जुन किसिमका अहिले यो हेल्थको कार्यालयहरू छन् यस्तैहरूमा पुगेका छन्, अलि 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 केही भए पनि केही सिँचाइहरूमा पुगेका छन्। बाँकी जुन प्रशासनिक कर्मचारी, जुन किसिमका प्राविधिक कर्मचारी अहिले पनि धेरै अभाव छ, त्यतातिर जानुभन्दा पनि म के भन्छु भने जुन किसिमले सङ्घीय सरकार सङ्घीयतामा गइसकेपछि मुलुकले जुन अहिले सङ्घमा बस्ने सरकार छ, त्यहाँ बस्ने ब्युरोक्रेट्सहरू छन्, जुन कोअपरेसन गरेर जानु पर्थ्यो, जुन एउटा कोअर्डिनेसनमा काम हुनुपर्थ्यो, जुन किसिमको एउटा तालमेलले काम हुनुपर्थ्यो, त्यो गर्न सकिने वातावरण गरेछ।
तर संहिताले हाम्रो देशमा तपाईँलाई थाहा छ विकासको लागि एउटा वातावरण बनाउन सकेन, जगबलले बनाउन सकेन र महँगो भयो संहिता।
बिल्कुल सुन्नुहोस् न, होइन
मुख्यमन्त्रीजी, जनताले धान्न सक्दैन, देशले धान्न सक्दैन।
तपाईँलाई म भन्छु सुन्नुहोस्, तपाईँले
आज तपाईँले भनिदिनुहोस् नेपाली जनतालाई संहिता कार्यान्वयन हुँदैन अब भनेर।
ए सुन्नुहोस्, यो मुलुक सुन्नुहोस्, मुलुक अहिले यो कुशासनमा यो दुनियाँलाई पछि पार्दै गइराखेको छ।
लालबाबु राउतजी,
यो मुलुकमा सबभन्दा अहिले चाहिँ अब 40 लाख जति युवाहरू अहिले चाहिँ गल्फ कन्ट्रीमा गएका छन्। के यो सङ्घीयता आएपछि गएका हुन् र? अहिले तपाईँको जाने हो भने अहिले शिक्षाको तपाईँ कुरा गर्ने हो भने यहाँ सबभन्दा घटिया र सबभन्दा जुन शिक्षाको अव्यवस्था छ, जुन अस्तव्यस्तता छ, के यो सङ्घीयतामा आएर गएका हो र? म भन्छु स्वास्थ्यको अहिले चाहिँ हेल्थ पोस्टको अवस्थादेखि लिएर दुनियाँ जुन किसिमका अहिले पनि तपाईँको हेर्ने हो भने त्यहाँ छ। यहाँ चाहिँ गरिबीको कुरा गर्ने हो भने सबभन्दा
संहिताको कारणले गर्दाखेरि हाम्रो देशमा गरिबीमा आज नेपाली जनता जाँदैछन्।
ए होइन, एक वर्षदेखि आएपछि मात्र यो गरिबी एक वर्षमा आएको हो र? बेरोजगारी यो एक वर्षदेखि आएको हो? यो शिक्षाको अवस्था एक वर्षमा बिग्रेको हो? स्वास्थ्यको अवस्था एक वर्षमा बिग्रेको हो? यसरी चाहिँ यो मुलुकलाई
होइन, दोहोरो तेह्रो कर लिने तपाईँहरू होइन प्रदेशमा, जनतालाई मर्कामा पार्ने,
तपाईँ सुन एक सुन्नुहोस्, तपाईँले भन्नुहोस्, एउटा कुरा म भन्छु, 16-17 वर्ष त यहाँका सिंहदरबारका कर्मचारीहरूले त्यहाँ कर्मचारी पठाएर यो मुलुक चलाएका होइन र?
समस्यामा पार्ने संहिता होइन।
चलाएका होइन र? स्थानीय तह निकायहरू यिनीहरू चलाएका होइन र? यो मुलुकका कर्मचारीहरूले चलाए त्यो विकास कहाँको? रोड कहाँ बन्यो? स्वास्थ्यको अवस्था कस्तो रह्यो? शिक्षाको अवस्था कस्तो रह्यो?
बेरोजगारी किन अहिले चाहिँ हजारौँ हाम्रा युवा साथीहरू दाजुभाइहरू हाम्रो चाहिँ अहिले पलायन भइराखेको छ? के यो संहिताले दिएको उपज हो? यो मुलुकमा कुशासन।
होइन, संहिता आइसकेपछि नेपाली जनताले विकासको अनुभूति देख्न पाएका छन्, हेर्न पाएका छन् प्रदेशमा?
अरे यो भन्छु सुन्नुहोस्,
बताउनुहोस्, तपाईँले कति किलोमिटर सडक पिच गर्नुभयो संहिता आइसकेपछि प्रदेश नम्बर 2 मा?
एक वर्ष यो 1.5 वर्ष सुन्नुहोस्, अहिले सुन्नुहोस्, तपाईँ 1-1.5 वर्षको भित्रमा जति काम गरेको छ नि, सङ्घीय सरकार अहिलेसम्मको सरकार चाहिँ तपाईँले 5 वर्षमा गरेका थिएन। तपाईँ गएर गाउँ गाउँमा हेर्नुहोस्, तपाईँ पुल भन्दा सुन्नुहोस्, सङ्घीयता तपाईँ त होइन, तपाईँ एक वर्षमै तपाईँको क्वालिटीको एजुकेसन आइहाल्ने, एक वर्षमै तपाईँको बजेट।
कतिवटा पुल बनेको छ प्रदेश नम्बर 2 मा? बताउनु, संहिता आइसकेपछि कतिवटा स्कुल बनेको छ, राम्रो स्कुल, क्वालिटीको एजुकेसन छ त्यहाँ? तपाईँले देखाउनु पर्यो नि त चमत्कार संहिताको कुरा गरिरहँदाखेरि।
तपाईँ सुन्नुहोस्, तपाईँले सीमित स्रोत बजेटबाट, सीमित स्रोत साधनबाट मैले गरेको काम चाहिँ राम्रो छ कि छैन त्यो महत्त्वपूर्ण कुरा हो। यहाँ चाहिँ अरबौं खरबौं पैसा यहाँ चाहिँ सिंहदरबारमा ढुक्टीमा राख्ने र आफ्नो अनुसार अहिले चाहिँ त्यहाँ कर्मचारीहरू खटाउने, अति तपाईँ जानु ठुला ठुला प्रोजेक्टहरू सिंहदरबारकै अधीनमा रहने, यहाँका कर्मचारीहरू त्यो बजेट सञ्चालन गरेर, यो चाहिँ प्रदेश गरेन।
तर संहिताले गर्दाखेरि देशमा सङ्कट आयो, राष्ट्रियता सङ्कटमा पर्यो, कमजोर भयो भने के गर्ने मुख्यमन्त्री चाहिँ?
यो भनेको सुन, यो होइन, यो भनेको फट्याइ हो, यो भनेको धोखाधडी हो, यो भनेको बेइमानी हो, यो भनेको संघीयताप्रतिको के भन्छन्, यो भनेको कुनै पनि हालतले स्वीकार नगर्ने सकिने कुरा हो। संघीयताले मुलुकमा, यो मुलुकमा सदियौँ सुन
होइन, देश विखण्डनतिर गयो भने संहिता कारणले गर्दाखेरि आज चित्रबहादुर केसीले भनिरहनु भएको छ।
कसरी कुन अरे चित्रबहादुर केसी को हुन्, कुन नेता हुन्, होइन, उनका पार्टीको मिसन नै त्यस्तो रहेछ। अब चित्रबहादुर केसीले भन्दैमा अब सबैलाई त्यही गर्नुहुन्छ। अब चित्रबहादुर बागलुङमा गएर कुरा गरोस्, तराई मधेसमा गएर कुरा गर्न अहिले जान्छन्? त्यस्ता नेताले गएर चाहिँ एकचोटि घन्टाघरमा यिनका पार्टीका नेता गएका थिए त त्यहाँबाट नभागेको भए त्यहीँ चाहिँ अर्को एउटा ऊ भइजान्थ्यो। त्यो छोड्नुहोस्, त्यहाँ
त्यसमा चित्रबहादुर केसी मधेसमा गएर बोल्न सक्ने अवस्थामा हुनुहुन्न प्रदेश नम्बर 2 मा।
ऊ त कुनै पनि हालत, त्यो त कुनै पनि हालतले जान सक्दैन। त्यो संघीयता विरोधी कुरा गर्यो भने त्यसको हालत त के हुन्छ तपाईँ, त्यो संघीयता विरोधी कुरा गर्यो भने त उसको हालत त अब त्यो इतिहासले त्यो त लखेटेर पठाउनु कि के के गरेर पठाउँछ त्यो जान्नु।
के हुन्छ भन्नुहोस् त मधेसमा संहिता विरोधी नेताको हालत? त्यहाँको जनताले लखेटेर पठाउँछन् संहिता विरोधीलाई? के के गर्छ भन्नुहोस् न त्यहाँको जनताले?
त्यो त उसलाई कुन कुन हैसियतमा राख्छन्, कसरी व्यवहार गर्छ त्यो त समयले बताउँछ। त्यसैले संघीयता विरोधी कुरा गर्नेको कुनै पनि कार्य छैन। यो मुलुक अब संघीयतामा गइसकेपछि संघीयतालाई कार्यान्वयन गरेर अगाडि बढ्नु नै सबैको इमान्दार।
त्यसमा नेपाली कङ्ग्रेस संहिता विरोधी पार्टी हो कि होइन?
अब होइन, तपाईँले भन्नुहोस्, संघीयतालाई स्वीकार गरिसकेपछि, संघीयतामा आफ्नो उम्मेदवारी दिइसकेर संघीयतामा गइसकेपछि कसरी मैले भनेको संघीयता विरोधी हो?
ठ्याक्कै भन्नुहोस् है तपाईँ, व्याख्या नगरिकन।
त्यहाँ चाहिँ आफ्नो अहिले त होइन, हुँदै होइन त।
कम्युनिस्ट पनि संहिता विरोधी होइन, काङ्ग्रेस कम्युनिस्ट दुवै।
संघीयता विरोधी भएको भए त्यहाँ उम्मेदवारी घोषणा गरेर
अनि संविधान संशोधन हुन सकेन नि त फेरि।
संविधान संशोधन के कति कारणले हुन सकेको छैन, हुनुपर्छ
यदि भएन भने तपाईँले के गर्नुहुन्छ?
होइन।
संहिता
हामी होइन, सुन्नुहोस्, अहिले तपाईँले असन्तुष्टि बढ्छ, सुन्नुहोस् न, तपाईँ भन्दा संघीयता के अरे संविधान संशोधन हुन सकेन भने बिल्कुल हुन्छ, बिल्कुल हुन्छ।
बलियो हुँदैन? सक्छ, संविधान संशोधन हुन सक्छ, सम्भावना छ।
तपाईँ हेर
यदि भएन भने उपेन्द्र यादव के गर्नुहुन्छ? सरकारमा रहनुहुन्छ बाहिर हुनुहुन्छ?
होइन, तपाईँ होइन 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 तपाईँ सुन्नुहोस् न, उपेन्द्रजीसँग र सङ्घीय के अरे संविधान संशोधनसँग जोड्नु, संविधान संशोधन गरेर नै यो सबैको संविधान बनाउन सकिन्छ।
ठ्याक्कै भन्नुहोस् न तपाईँ आज सिधा प्रश्नको सिधा उत्तर दिनुहोस्, व्याख्या नगरिकन।
संविधानमा रहेका
तर बेमौसमको बाजा हो संहिता र संविधान भनेको।
अब भने सुन्नुहोस्, हिजोसम्म होइन, सुन्नुहोस् न, हिजोसम्म उत्पीडित जनताको विरुद्धमा काम गर्ने, मधेसी, मुस्लिम, थारू, दलित, पहाडका जनजातिहरूको विरुद्धमा काम गर्ने, उनीहरूलाई यो मुलुकका नागरिक नै हुन नचाहने, नस्लीय चिन्तन बोकेका एक जातीय कोही साम्राज्य यहाँ चाहिँ स्थापित गर्नेहरूलाई त सङ्घीयता त घाँडो हुन्छ, उसले त स्वीकार गर्ने कुरै हुन्छ।
आजको दिनमा संविधान संशोधन भनेको बेमौसमको बाजा हो। संविधान संशोधन आवश्यक छैन भनेर प्रधानमन्त्रीले भन्नुभएको छ। त्यसमा हाम्रो देशको लागि संहिता घाँडो हो
सङ्घीयता घाँडो उनीहरूका लागि हो जुनीहरूलाई आफू यो मुलुकलाई ठानिरहेका छन् कि हाम्रो हो, हामीले पाएका हौँ र यो मुलुकमा हामी मात्र यो मुलुकमा शासन गर्ने हाम्रो मात्र
होइन। तपाईँ पनि पार्टीको प्रभावशाली नेता हो, शक्तिशाली नेता हो। संविधान संशोधन भएन भने तपाईँको पार्टी सरकारबाट बाहिरिन्छ?
होइन। यो त यो अरे यो सुन्नुहोस् सुन्नुहोस्, पार्टीले यो निर्णय गर्ने कुरा हो।
ठ्याक्कै भन्नुहोस् न तपाईँ, व्याख्या नगरी बाबुराम भट्टराईले बाहिरिन्छ भन्नुभएको छ,
म भन्छु तपाईँ होइन, पार्टीले निर्णय के गर्नुपर्छ भने पार्टीले निर्णय गर्छ।
कस्तो निर्णय गर्छ त्यतिखेर? होइन, ठ्याक्कै भन्नुहोस् न, व्याख्या नगरिकन।
सुन्नुहोस् न, तपाईँले एउटा के अहिलेको समाजवादी पार्टी चाहँदैमा त्यो संविधान संशोधन हुने अवस्थामा छ? संविधान संशोधन समाजवादी पार्टी तत्कालीन समाज के अरे सङ्घीय समाजवादी फोरम सरकारमा यस मानेमा उ भयो कि संविधान संशोधन गर्नलाई 2/3 बहुमत चाहिन्छ। हामी सरकारमा सहभागी भएपछि 2/3 पुग्छ र होइन, त्यसैले त हामीले त सहमति गरेर गएका छौँ नि।
दुईटै पुग्यो, खोइ त संविधान संशोधन भएको।
अहिले पनि प्रधानमन्त्रीजी त्यो चाहिँ एस्योर्ड गर्नुहुन्छ, उहाँ चाहिँ म संविधान संशोधन गरेर अगाडि बढ्छु भनेर भन्दै आएको कुरा हो, भनिराख्नु भएछ। त्यसैले हामी
त्यसमा केपी शर्मा ओलीप्रति तपाईँको विश्वास छ संविधान संशोधन हुन्छ?
होइन त हामी त जोसुकै पनि सँग पनि विश्वास गर्छौँ, जो चाहिँ जसको सरकारको जिम्मा लिएका छन्, ठुला पार्टीका नेता हुन् भन्ने कुरा त हामी विश्वास नगरेर के गर्छौँ?
त्यसो भए लालबाबु राउत, मधेसमा डुबान छ, समस्याको समाधान तपाईँसँग छ, सूत्र छ आज के छ भन्नुहोस् त?
बिल्कुल सूत्र छ। सूत्र के छ भने हामी हिजो अस्ति प्रधानमन्त्रीजीलाई भेट्यौँ, के अरे यो भौतिक पूर्वाधार यो तथा यातायात मन्त्री रघुवीर, मान्य रघुवीर महासेठजीलाई भेट्यौँ, यो ऊर्जा जलस्रोत र सिँचाइ मन्त्री मान्य सुन्नुहोस् त, म
होइन, भेट्नुभयो तर समाधान के? किनभने भारतको कारणले भएको कि नेपालको कारणले डुबान? ठ्याक्क भन्नुहोस् नेपाली जनतालाई।
होइन त्यो त हाम्रो होइन, त्यो त हाम्रै सुन्नुहोस्, त्यो त हाम्रै कारण हो नि।
आज तपाईँ प्रदेश नम्बर 2 को मुख्यमन्त्री,
हाम्रो सुन्नु बिल्कुल होइन त।
भारतको कारणले डुबान भएको होइन, रौतहट डुबेको होइन,
तपाईँ के लाल बकैयाको तटबन्ध चाहिँ अहिले के भन्छ 46 सालपछि त्यसलाई चाहिँ ऊ नै भएको छैन, त्यसलाई चाहिँ निर्माण गर्ने भए गरेकै छैन। बागमतीको तटबन्ध गर्ने त्यस्ता कुनै पनि ऊ भएको छैन। सामान्य के गर्छ, 10, 20, 50 करोड रुपियाँ हुन्छ, बाँडीचुडी चाहिँ त्यहाँका कर्मचारीहरू त्यही काम गर्ने गरेका छन्।
तर बाँधको ढोका भारतले नखोलिदिएको कारणले गर्दाखेरि डुबानमा पर्यो।
त्यो अरे त्यो यो के रहेछ नि यहाँ, सुन्नुहोस् न, सुन्नुहोस्, एउटा कुरा तपाईँ के गर्नु, इन्डियालाई गाली गरेपछि नि ठुलो नेता भइन्छ भन्ने कुरा यहाँको मानसिकता छ।
बाहिर आएको समाचार सही हो कि होइन?
काठमाडौँका सुन्ने केही जमात के छ, इन्डियालाई गाली गर्नुहोस्। तपाईँले बागमतीको तटबन्ध कसले बनाइदिने, लाल बकैयाको तटबन्ध कसले बनाइदिने, कमलाको तटबन्ध कसले बनाइदिने, रातुको तटबन्ध कसले बनाइ, भारतले आएर बनाइदिने? आफू नगर्ने, गर्ने बेलामा खालि इन्डियातिर हात देखाएर हुन्छ?
नरेन्द्र मोदीलाई चाहिँ अहिलेको अवस्थामा आलोचना गरेर समस्याको समाधान हुँदैन भन्ने तपाईँको भनाइ हो,
होइन। मित्र राष्ट्रलाई किन कसैलाई हामी चाहिँ आरोप लगाउने, किन कसैलाई बदनाम गर्ने, किन कसैलाई चाहिँ हामी गर्ने? तपाईँ त्यो बागमतीको तटबन्ध कसले बनाइदिने? यहाँका जुन बस्ने, जुन मैले हिजै मात्र भने, हिजै मात्र मान्य वर्षमान पुन्जीलाई भनेको कि हाम्रो तटबन्ध आएर कसले बनाइदिने? हाम्रो चाहिँ अब लाल बकैयाको जुन के अरे जुन चाहिँ तटबन्ध छ त्यसलाई चाहिँ एउटा तपाईँ भन्नुहोस् त 30औं वर्षदेखि त्यसमा चाहिँ काम भएका छैन, मात्र टालटुल गर्ने होइन।
तर डुबानको समस्या त समाधान हुनु पर्यो।
समाधान हुनु पर्यो। समाधान कसरी हुन्छ?
चुरेमा आज रोहन भइरहेछ,
चुरेमा त्यही भन्छु, हामी स्वयं कारण हो। चुरे आज जानुहोस्, तपाईँको नदीको किनारमा पहाड जस्तो ठड्याएर ठुलो चाहिँ बालुवा गिटी र क्रसर चलाइरहेछ, त्यो सञ्चालन गर्ने अनुमति कसले दिएको छ?
चुरे दोहनको समस्या समाधान हुन्छ? ठ्याक्कै भन्नुहोस् जाँदै जाँदै।
एक होइन, हाम्रो क्षेत्राधिकारले हुने काम प्रदेश 2 को सरकारले जेसुकै गरेर पनि अगाडि बढ्छ। म भन्छु अहिले पुलिस र होइन, सुन्नुहोस् न, पुलिस प्रशासन सारा चाहिँ चुरे दोहनमा लागेको छ, उनीहरूको एकदम लागेको छ।
चुरेको संरक्षण गर्न सक्नुहुन्छ तपाईँ? त्यसो पुलिस प्रशासन चुरे दोहनमा लागेको छ, केन्द्रीय सरकार लागेको छ,
उनीहरू के बिल्कुल त सहमति त हो नि त। तपाईँ क्रसर उद्योगलाई त्यहाँ अनुमति दिनु, क्रसर चाहिँ एक्सकेभेटर चाहिँ त्यो के भन्छन् त्यो चुरेको चाहिँ उमा लगाएर चाहिँ एक्सकेभेटर टिपर डोजर लगाएर चाहिँ उत्खनन गरेर ल्याउने त्यो कसले जिम्मा लिने? सम्बन्धित मन्त्रीले लिने कि नलिने?
वन मन्त्री लिनुपर्छ भने तपाईँको भनाइ हो शक्तिबहादुर बस्नेतले?
सरकारले लिनुपर्छ त, लिनुपर्छ, सम्बन्धित व्यक्तिले लिनुपर्छ। अहिले चुरे दहन भइराखेको छ, लिनुपर्छ।
ठ्याक्कै मलाई एउटा कुरा बताउनुहोस्, तपाईँलाई मनपर्ने नेता केपी शर्मा ओली कि उपेन्द्र यादव कि बाबुराम भट्टराई?
अब तपाईँ यो कुन होइन, तपाईँ जुहारी यो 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 त केबिसी खेल्नु यो राम्रो होइन।
है ठ्याक्कै बताउनुहोस् है आज नेपाली जनतालाई। होइन, आज जाँदा जाँदै तपाईँ एउटा निष्कर्षमा पुग्नै पर्छ तपाईँलाई मनपर्ने नेताको।
होइन, मेरो नेता त उपेन्द्रजी हो नि त, मेरो नेता उपेन्द्रजी हो,
त्यसो तपाईँलाई मनपर्ने नेता उपेन्द्र यादव हो,
उपेन्द्रजी हो नि त। यसमा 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 शङ्का थोरै छ, उपेन्द्रजी हो। मेरो नेता बाबुराम भट्टराईजी हो, बाबुराम भट्टराईजी हो।
केपी शर्मा ओली तपाईँलाई मनपर्ने नेता होइन।
होइन, मनपर्ने नेता देशका मुलुकका प्रधानमन्त्री हुन्, मुलुकका प्रधानमन्त्रीको हैसियतले मैले उहाँलाई सम्मान गर्छु, त उहाँको हो। तर यो त ठाउँ फरक छ नि।
त्यसमा केपी शर्मा ओली सफल कि असफल प्रधानमन्त्रीको रूपमा ठ्याक्कै एक शब्दमा
अब यो मुलुकले मूल्याङ्कन गर्ने हो, मैले होइन, मैले मूल्याङ्कन गर्ने होइन।
तपाईँ गर्नुहोस् न मूल्याङ्कन।
तपाईँले यो त इतिहासले मूल्याङ्कन गर्छ नि। इतिहासले भोलि चाहिँ के के गर्दाखेरि यतिको दुई तिहाईको सरकार भएर के के गरिस्, यो के के गरे सरकार, कुशासन कन्ट्रोल गर्नमा कति सफल रह्यो, यो मुलुकमा चाहिँ के भन्छ विकास निर्माण गर्नमा कति सफल रह्यो, यी विकास निर्माणका योजनाहरू कति सञ्चालन गरे, यो भन्ने कुरा इतिहासले मूल्याङ्कन गर्छ, मैले मूल्याङ्कन गरेर हुँदैन। को सफल र असफल भन्दाखेरि त्यो इतिहासले, इतिहास गल्ती गर्नलाई छुट दिन्छ, तर इतिहास कसैको मूल्याङ्कन गर्नमा, कसैको ले भन्छ नि एउटा उसको चाहिँ सही त्यो मूल्याङ्कन गर्नमा पछि पर्दैन।
Thank you so much मुख्यमन्त्री, महत्त्वपूर्ण समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद,
हस् त, नमस्कार।
नमस्ते।